अति धेरै कृपा करुणा हामी सबैमाथि बर्सिएछ। उहाँकै सदीक्षा अनुसार यति विराट, यति भव्य, यति व्यवस्थित सुन्दर कोटि होमको कार्यक्रम पाशुपत क्षेत्रमा अब समापनको चरणमा छ। अब 2 दिन मात्र बाँकी छ। यस अनुष्ठानमा आवाहित हामी सबैका आराध्य प्रभुलाई उहाँका अङ्ग उपाङ्ग पार्षद र आयुध सहित नमन। देवी सत्ता, ऋषि सत्ता, पितृसत्तालाई वन्दन। स्थानदेव, ग्रामदेव, वास्तुदेव, कुलदेवलाई नमन। यस यज्ञका आचार्य गुरुवर्गहरू, आदरणीय गुरुहरू, कलाकार मित्रहरू, श्रद्धेय माता पिता, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णको चरण कमलमा नमन। हृदय कमलमा यहाँहरूको हृदयमा विराजमान मेरो प्रभुलाई सत सत वन्दन। हर हर महादेव। सबैजनाले उच्च स्वरले हर हर महादेव भनौँ न। हर हर महादेव। अझै एकपटक हर हर महादेव। हात माथि गर्नु शरणागतिको प्रतीक हो। शरणागति, हामी कहीँ पानीमा डुब्यौँ, झिलोमा गड्यौँ भने हामीलाई उद्धार गर्नुहोस् प्रभु भनेर हामीले हात माथि गर्छौँ, होइन? समीपमा जसलाई देख्छौँ हामी हात माथि गरेर मलाई खिच्नुहोस् भन्छौँ। मैले सुनेको सन्तहरूबाट, हामीहरूले जीवनमा जानी नजानी गरेको पाप चाहिँ काखीमा गएर बस्छ अरे कि, अनि हात माथि गरेर जसले जयकार गर्छन् भगवानको, उनीहरूको पाप चाहिँ उडेर जान्छ, नष्ट हुन्छ। कस्तो सुन्दर कुरा। यो देवभूमि हो। सज्जन महानुभावहरू, विश्वमा, संसारमा हिमालयमा 5वटा कैलाश छन्। कतिवटा कैलाश छन्? 5वटा कैलाश छन्। ती 5वटा कैलाशहरूमा 4वटा कैलाश नेपालमा छन् र एउटा कैलाश अहिले तिब्बतमा छ। अहिलेको तिब्बतको त्यो कैलाश पनि कुनै कालखण्डमा हाम्रै टेरिटोरीभित्र थियो, हाम्रै सुशासित क्षेत्र थियो। मैले हजुरहरूलाई यसको बारेमा शास्त्रमा लेखिएको एउटा गजबको कुरा बताउँछु। ती नेपालका 4वटा कैलाश कुन कुन हुन्? आर्ष पुराण दिव्यखण्ड 1:21-24, हिमवत खण्ड, हिमवच्छानुनिश्रेष्ठो श्रेष्ठे मानो नाम सरोवरः पूर्वं ससर्ज धाता वै सर्वलोकहिताय च। चत्वारश्चात्र कैलासा नेपाले सन्ति विश्रुताः एकस्त्रिविष्टपे रम्ये राजते मानसे शुभे। पाँचवटा कैलाशमा चारवटा कैलाश नेपालमा छन्, एउटा त्रिविष्टपमा छ। त्रिविष्टप भनेको तिब्बत। आहत्य पञ्च कैलासाः शम्भुना परिसेविता। भगवान शङ्कर बसोबास गर्ने पाँचवटा कैलाश छन्। ती पाँचवटा कैलाश येषां दर्शन मात्रेण जनो मुच्येत पातकात्, जसको दर्शन मात्रले व्यक्ति समस्त पापहरूबाट मुक्त बन्छ। कैलास स्मरणं पुण्यं दर्शनं पापनाशनं, कैलाशको दर्शन पुण्यमय छ, दर्शन पापनाशन गर्नेवाला छ। ध्यानं च दोषहरणं जपः सर्वार्थ सिद्धिदः, ध्यान पनि दोषलाई हरण गर्नेवाला छ, जप सर्वार्थ सिद्धि प्रदान गर्नेवाला छ। प्रातः सायं पठनमर्त्यः सर्वबाधां तरिष्यति महेश्वर प्रसादेन भुक्तिं मुक्तिं च विन्दति। बिहान साँझ जसले यो पाँचवटा कैलाशको नाम उच्चारण गर्दछ, पाठ गर्दछ, त्यो व्यक्ति सबै बाधाबाट तर्दछ। भगवान महेश्वरको प्रसादले उसले भुक्ति र मुक्ति दुवै कुरालाई प्राप्त गर्दछ। नेपालको पाँचवटा नेपालका कैलाशहरूमध्ये एउटा कैलाश जसलाई महाकैलाश भनिन्छ, जो गौरीशङ्कर, श्री गौरीशङ्कर महाकैलाशको
जय हो।
रौद्री सद्भीम श्रृङ्खला सुविमला गौरी शिवाख्या शुभा नेपालोत्तर दिग्विभाग पटले सन्द्राजते निर्मला ख्यातौ यौ हिमशृङ्गकौ ननु महा कैलास नाम्ना सदा वन्दे ते शिव पार्वती पदयुगौ सर्वार्थदौ शङ्करौ। ल हेर्नुहोस्, गौरी शङ्कर महाकैलास नेपालको एउटा कैलाश हो। अब अर्को कैलाश स्वर्ण कैलाश, जो कञ्चनजङ्घा हो। कुम्भकर्ण हिमा हिमशृङ्खलाश्रित पञ्चशुभ्र हिमसानुशोभितः स्वर्णवर्ण महिमः हिमा शिवालयः राजते जनगणैरभिपूजितः स्वर्ण कैलास नामायं स्वर्णरौप्यादिरञ्जितः गिरिराट शोभते शुभ्रः सर्वदेवैरधिष्ठितः। कञ्चनजङ्घा स्वर्ण कैलासको तेस्रो कैलाश हो श्वेत कैलाश। श्वेत कैलाश अर्थात् दुधकुण्डले सुशोभित भएको सगरमाथा श्वेत कैलाश, दुधकुण्डयुतः श्वेत कैलाश। विश्वस्य सर्वशिखरेषु समुन्नतोऽयं नेपालभोटभुविलब्धपदो विशालः सद्दुग्धकुण्डमहितः कुण्डसहितः शुभशुभ्रवर्ण कैलास सञ्जक शुभाद्रिवरो वरेण्यः नगाधिराज राजनाम्नायो विख्यातो भुवि सर्वतः श्वेत कैलास संजं तम अद्रिराजं नुमः सदा। उहाँलाई अद्रिराज, हिमालय राज भनेर बताइएको छ। दुग्धकुण्डयुत श्वेत कैलाश सगरमाथाको। अब अर्को धवल कैलाश, धवलागिरी। धवलगिरितोन्यः धवल कैलास नामा शिवगणमहितोऽसौ विद्यते लोकवन्द्यः निखिल बुध जनानां मोदकः श्वेतशृङ्गः जयति विमलकीर्तिः ख्यापयन् राष्ट्रशक्तिम्। श्री धवल कैलासको। र पाँचौं कैलाश हो त्रिपृष्ठपस्थो मानसरोवरयुक्त कैलाश। त्रिपृष्ठपस्थो धवल सुरम्यो युक्तो बृहन्मानसरोवरेण कैलास संज्ञः शिव पार्वतीभ्यां राराजते विश्वजनैः सुवन्द्यः। मानसर इति ख्यातं स्नानात् संसारतारकं तस्यां तुहिन संहत्यां को मुक्तो भूद्वद प्रभो। यी आर्ष पुराण र हिमवत खण्डका यी तथ्यहरू म हजुरहरूलाई वर्णन गरेँ। एकपटक पाँचवटा कैलाशको नाम स्मरण गरौँ। एउटा तिब्बतको महाकैलाश, मानसरोवर भएको कैलाश। अर्को धवल कैलाश, धवल धौलागिरी। मेरै धौलागिरी शिखरमा छैन मैले पुगेको, हैन? Sagarmatha, the country of height and light, विश्वको सर्वोच्च शिखर सगरमाथा, जसलाई हामीले श्वेत कैलाश भनेर भनिएको छ। कञ्चनजङ्घालाई स्वर्ण कैलाश र गौरी शङ्करलाई महाकैलाश। यसरी पञ्च कैलाशहरूको वर्णन मैले हजुरहरूलाई सुनाएँ। हामी श्रीमद् भगवद् गीताको चौथो अध्याय हिजो पुरा गरेका थियौँ। नेपाल महात्म्य र गीताको प्रवचनात्मक यो सत्सङ्ग।